अस्ट्रेलियामा जुन महिनामा मात्रै 50,000 भन्दा बढी रोजगारीको अवसर सिर्जना भए पनि बेरोजगारीको दर भने बढेको छ। अस्ट्रेलियाको तथ्याङ्क विभागले बिहिबार सार्वजनिक गरेको नयाँ तथ्याङ्कमा बेरोजगारी दर 4 प्रतिशतबाट 4.01% पुगेको जनाएको छ। बजारमा नयाँ युवा पुस्ताले नयाँ अवसर खोजी गर्दा बलियो रूपमा रोजगारीको अवसर सिर्जना भए पनि बेरोजगारीको दर बढेको तथ्याङ्क ब्युरोका मुख्य लेबर अधिकृत बिरजोन जर्भिसले उल्लेख गरेका छन्। अस्ट्रेलियामा गत अप्रेलदेखि बेरोजगारी दर 4 प्रतिशतको हाराहारीमा कायम रहँदै आएको छ। जुलाई 1बाट नयाँ आर्थिक वर्ष समेत शुरू भएको र नयाँ अर्थनीतिको कार्यान्वयनले थप रोजगारीको अवसर सिर्जना हुने सरकारी दावी रहेको छ। जुन महिनामा ट्रेडी, टुरिज्म र निर्माण क्षेत्रमा सबैभन्दा बढी रोजगारीको अवसर सिर्जना भएको तथ्याङ्क विभागले जनाएको छ। एक अध्ययनले अस्ट्रेलियामा बढ्दो महँगीका कारण 17 लाख मानिसले पूर्णकालीन काम पाउन नसकेको र दुईवटा काम गर्नुपर्ने अवस्था रहेको देखाएको छ। बेरोजगारीको दर बढ्दा महँगी र बैंकको ब्याज दरमा पनि प्रभाव पार्ने अर्थविदहरूले बताएका छन्।